आजसम्म कुनै सरकारले गर्न नसकेको काम बालेन सरकारले गरेर देखाइदिएका छन्। नेपालको इतिहासमा कुनै सरकारले आजसम्म यस्तो किसिमको ठुलो एक्सन आजसम्म लिएको थिएन, तर बालेन सरकारले ठुलो एक्सन लिएर यो कामलाई गरेर देखाइदिएका छन् र आजसम्म कुनै सरकार, कुनै नेता, कुनै प्रधानमन्त्रीले यस्तो ठुलो कदम चालेका थिएनन्, तर प्रधानमन्त्री बालेन शाहले आज त्यो कदम चालिदिएका छन् र नेपालको इतिहासमा पहिलो पटक 10 करोडको भवन जो सरकारी जग्गा अतिक्रमण र सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएको थियो, 10 करोडको लगानीमा 7 तला घर आज बालेन सरकारले डोजर लगाएर भत्काइदिएको अवस्था छ र अहिले त्यो घर भनेको अहिले भत्काउने क्रम चलिरहेको छ र त्यो घरको मालिक भनेको राई बन्धु परेका छन् र राई बन्धुले 10 करोड लगानी गरेर त्यो घर बनाएका थिए र राई बन्धुको कुरा अनुसार उनले धेरै वर्ष अगाडि त्यो घर अथवा त्यो जग्गा किनेका थिए र किन्ने व्यक्तिहरू पनि अहिले छैनन्। त्यो किनेको कारणले गर्दाखेरि आफ्नो जग्गामा मैले घर बनाएको हुँ र म माथि निकै ठुलो अन्याय भएको भनेर राई बन्धु परिवारले भनेको छ र 10 करोडको क्षतिपूर्ति कसले दिन्छ भनेर राई बन्धुले दुःख व्यक्त पनि गरेका छन् र सार्वजनिक जग्गामा अतिक्रमण गरेर बनाइएको कारणले गर्दाखेरि बालेन सरकारले त्यो 7 तले भवन आज भत्काइदिएको छ र काठमाडौँको अनाम नगर स्थित धोबी खोला करिडोरमा सार्वजनिक जग्गा मिचेर बनाइएको थियो त्यो घर। आज बालेन शाहको प्रतिनिधि अथवा बालेन शाहको टोलीले र बालेन शाहको निर्देशनमा नगर प्रहरी र डोजर र नेपाल प्रहरी गएर त्यो डोजर लगाएर त्यो घर भत्काउनको निम्ति अघि प्रक्रिया बढिसकेको छ र अहिले राई परिवार निकै कष्टमा छन्, दुःखमा छन्, उनीहरूको पीडा निकै ठुलो छ भन्ने कुराहरू उनीहरूले आफ्नो दुखेसो पखाएका छन् र किनभने यति ठुलो धनराशि खर्च गरेर उनीहरूले त्यो घर बनाएका थिए र उनीहरूले धेरै वर्ष अगाडि त्यो जग्गा किनेको र सार्वजनिक जग्गा हो कि होइन त्यो कुरा पनि थाहा थिएन, तर अहिले एक्कासी बालेन सरकारले यो भत्काउँदाखेरि हामीलाई निकै ठुलो नोक्सान र घाटा भएको भनेर राई परिवारले भनेको अवस्था छ भने यता सरकार पक्षले जति पनि काठमाडौँ उपत्यकामा छन् सरकारी जग्गा मिचेर बनाएका अथवा सार्वजनिक जग्गा मिचेर बनाएका घर भवन टहराहरू, मठ मन्दिर गुम्बा चर्च जति पनि छन् मिचेर बनाएका, हामी कुनै पनि दया माया नगरिकन अथवा कुनै पनि हामी सम्झौता नगरी त्यो कुराहरू त्यो संरचनाहरू हटाउनेछौँ भन्ने पक्षमा बालेन सरकार रहेको छ र हामी मन्दिर पनि हटाउनेछौँ, गुम्बा पनि हटाउनेछौँ, चर्च पनि हटाउनेछौँ र यदि सरकारी जग्गा अथवा सार्वजनिक जग्गा मिचेर बनाइएको छ भने हामी त्यसलाई बाँकी राख्दैनौँ र वास्तविक सुकुम्बासी जति पनि छन् काठमाडौँ उपत्यकामा उनीहरूलाई वास्तविक पहिचान गरेर उनीहरूको उचित व्यवस्थापन र उचित उनीहरूलाई घर जग्गा दिलाउने काम गर्नेछौँ। तर सुकुम्बासीको नाममा करोडौँ अरबौँ को सरकारी जग्गा सार्वजनिक जग्गा हडपेका मान्छेहरूलाई भने हामी कारबाहीको दायरामा अथवा उनीहरूलाई त्यहाँदेखि हटाउने प्रक्रिया अगाडि हामीले बढाएका छौँ भनेर बालेन सरकार स्रोतले बताएको छ र नेपालको 77वटै जिल्लामा यो अभियान चालु हुनेछ र नेपालको 77वटै जिल्लामा करिब करिब 50 लाख सुकुम्बासीहरू र 50 लाख सुकुम्बासीहरूले सरकारी जग्गाहरूमा बस्ने अनुमान गरिएको छ र त्यो सबै ऐलानी जग्गा र सरकारी जमिन र सार्वजनिक जमिन जति पनि छ त्यो ओगटेर बसेका छन्, तिनीहरूलाई हटाउने प्रक्रिया हुनेछ र वास्तविक सुकुम्बासीलाई पहिचान गरेर जसको नेपालभरिमा कसैको घर र कसैको जग्गा जमिन र आउने स्रोत छैन भने त्यस्ताहरूलाई हामी घर जग्गाहरू दिनेछौँ भनेर सरकारले भनिरहेको अवस्था छ र नेपालमा धेरै नै भूमाफियाहरू पनि छन्, किनभने सरकारी जग्गाहरू 100 बिघा 200 बिघा अथवा 5 बिघा 10 बिघा 2 बिघा सरकारी जग्गा ऐलानी जग्गाहरू र सार्वजनिक जग्गाहरू अतिक्रमण गरेर उपभोग गरिरहेका छन्। त्यो नेपालभरि नै जताततै जुनसुकै नेपालका 77वटा जिल्लामा जुनसुकै ठाउँमा त्यस्तो किसिमले त्यो हडपेर उपभोग र अपचलन गरिरहेको छन्। त्यसकारण त्यस्ताहरूलाई हटाउनुको निम्ति सरकार अघि बढेको छ र यसमा कुनै पनि किसिमको सम्झौता र कुनै पनि किसिमको दयामाया देखाइँदैन र सबै संरचनाहरू हटाइनेछ भनेर बालेन सरकारले कडा निर्देशन दिएका छन् र त्यही निर्देशन अनुसार बालेन सरकार अहिले कडा एक्सनमा उत्रेका छन्। नेपालको इतिहासमा कुनै पनि सरकार र कुनै पनि पार्टी र अथवा कुनै पनि प्रधानमन्त्रीले गर्नु नसकेको काम आज बालेन सरकारले काठमाडौँको अनाम नगर स्थित धोबी खोला करिडोरमा रहेको 7 तले भवन जो त्यसको मूल्य 10 करोड बराबरको हो र त्यो भवन आज भत्काइदिएका छन्। नेपालको इतिहासमा यति ठुलो धनराशिको घरहरू सार्वजनिक स्थान अथवा सार्वजनिक जग्गा मिचेको भवनहरू संरचनाहरू आजसम्म भत्काइएको थिएन, यो पहिलो पटक हो र बालेन सरकार अब नरोकिने अवस्थामा छन् र उनले यो कदम चालेर सबै वास्तविक सुकुम्बासीलाई पहिचान गर्ने र जो सुकुम्बासीको नाममा हुकुमबासी छन् नेपालभरि तिनीहरूलाई हटाउने र उनीहरूबाट त्यो सरकारी जमिनलाई फिर्ता ल्याउने अभियान बालेन सरकारले चलाइरहेको छ र अहिले सुकुम्बासीहरूमा पनि ठुलो त्रास र ठुलो डर पैदा भएको छ र नेपालका 77वटै जिल्लामा सुकुम्बासीहरू सरकारी जमिनमा बसिरहेका छन् र ऐलानी जमिनमा सार्वजनिक जमिनमा बसिरहेका छन् र उनीहरूले खाइ नखाइ पैसा जम्मा गरेर त्यो जमिनहरूमा घर बनाएका छन्। अब त्यो घरहरू नेपाल सरकारले भत्काउने भयो भनेर उनीहरू अहिले त्रसित र डराइरहेको अवस्था छ र बिर्तामोडमा पनि अदुवा खोला छेउछाउ, झापाको बिर्तामोडमा पनि अदुवा खोला छेउछाउ र विभिन्न बिर्तामोडहरू आसपास र झापा आसपास सुरुङ्गा लगायतका क्षेत्रमा निकै बाक्लो सङ्ख्यामा सुकुम्बासी बस्तीहरू रहेका छन् र ऐलानी जग्गामा बसोबास छ। त्यसै गरी नेपालभरि नै त्यो कुराहरू हटाउने भएको छ सरकारले र त्यसको सन्देश र त्यसको सूचना पनि जिल्ला प्रशासन कार्यालयबाट जारी गरिसकेको अवस्था छ र अहिले त्रसित बनिरहेको अवस्था छ, किनभने खाइ नखाई सुकुम्बासी बस्ती अथवा ऐलानी जग्गामा सुकुम्बासीहरूले घर आफ्नै पैसामा लगानी गरेर बनाएका छन्। त्यसकारण उनीहरूको मन भयभीत र सरकारसँग।
डराइरहेको अवस्था छ। तर बालेन सरकार नझुक्ने, सबै हटाएर छोड्ने र देशलाई धनी, नेपाली जनतालाई समृद्धि र हुकुमवासीलाई ठेगान लाउने भन्ने किसिमले अघि बढिरहेको अवस्था छ।